दर्शक नमस्कार। ल म चाहिँ फेरि अब अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल म आफ्नो आज आफ्नै खेतको धान बालीमा पुगेको छु। अब धान बाली देख्न सक्नुहुनेछ। मेरो धान बाली चाहिँ अब मजासँग सप्रिएको छ बाली। ल आज घाम पनि लागिरहेछ, पानी परेन, आज मौसम सफा छ। ल अब यो मेरो धान बालीहरू हो, देख्न सक्नुहुनेछ। त्यहाँतिर अब मेरो कटेरो पनि छ, त्यहाँ दुईवटा गोरु छ। ल अब घरतिर जानु पनि पर्यो। ल यो बोतलमा पानी ल्याउनु पर्छ अहिले। अब घर जाने बेला भयो। ल यो धानहरू देख्न सक्नुहुनेछ। सबै साथीहरूलाई welcome छ, यो भिडियो हेरिदिनु होला। म चाहिँ यस्तो भिडियोहरू ल्याउने गर्छु। किसानीको छोरो भयो हुनाले आफ्नो ल मैले गरेको मेहनतको फलहरू आफैले खुसी लाग्छ। त्यही भएर ल मेरो धान बालीको धानको खेतीहरू यसरी मजासँग हरियाली भइरहेछ। ल यो चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ, यो पारी चाहिँ त्यो पारी चाहिँ नर्जा हो। यो नुवाकोट जिल्लाको यो नर्जा भन्ने ठाउँ त्यो हो। त्यसपछि अलि ऊ तल अलि यता आइपुग्यो चाहिँ अलि यताको गाउँ चाहिँ त्यसलाई भनिन्छ स्याङ्चे, स्याङ्चे भन्ने ठाउँ हो त्यो चाहिँ। अनि अलि यता आइपुगेपछि ऊ तल छोपिरहेछ, अलिअलि छेकिरहेछ, त्यसलाई चाहिँ भनिन्छ बरादी, बरादी हो। ल यति आज घाम लागेछ, अति रमाइलो देखाएको छ यो दृश्य। हेरेर कमेन्ट गरिदिनु होला त। ल ल त्योभन्दा अलि ऊ माथिको गाउँ चाहिँ उतापट्टि कुहिरो देखिरहेको, अनि अलि यतिको गाउँ चाहिँ लच्याङ गाउँ भन्ने ठाउँ हो त्यो। ल लच्याङ गाउँ पनि अलि रमाइलो देखिरहेछ। आजको दिन चाहिँ एकदम मौसम सफा छ। ल यो धान बालीहरू यस्तो मैले खेती गरेको धानहरू अहिले यस्तो भएको छ, राम्रो भएको छ, हरियाली। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल अब यतिखेर चाहिँ म अब घर जाँदैछु, एकछिनपछि घर पुगिन्छ। ल साथीहरू, ल यो चाहिँ मेरो धान बाली हो। आज मैले गरेको खेतीको धान तपाईँहरू सामु ल्याइदिएको छु।